सर, आज हामी एउटा फेस्टिभल मुडमा छौँ। 2044 सालमा स्थापना भएको हाम्रो पोखरा बहुमुखी क्याम्पसले क्युए प्राप्त गरेको छ। अघि म्याडमले यसको सन्दर्भमा, यसको महत्त्वको बारेमा धेरै कुराहरू गर्नुभयो। देशभरिका थोरै मात्रै शिक्षण संस्थाहरूले, खास गरी हायर एजुकेसनका युनिभर्सिटीहरू र कलेजहरूले यो एउटा सर्टिफिकेट प्राप्त गर्दछन्। यो क्वालिटीसँग सम्बन्धित विषय हो। यो महत्त्वपूर्ण समारोहका सभापति, यस पोखरा बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र मान लालचन्दज्यू, यस संस्थाका सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, क्याम्पस प्रमुख शिशुकला पराजुलीज्यू सहित उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, अभिभावकज्यूहरू, शिक्षाप्रेमीहरू र प्यारा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। पृथ्वीनारायण क्याम्पस पछाडि यो क्षेत्रको एउटा खास गरी निजी क्षेत्रबाट अलि बढी पहल कदमी लिएको र पब्लिकका लागि बनाइएको यो पोखरा बहुमुखी क्याम्पस 44 सालमा स्थापना भयो। तपाईँ हामी सबैले नजिकबाट बुझेको देखेको चिज हो। स्थापना कालमा पोखरा उद्योग वाणिज्य सङ्घको विशेष भूमिका यो निर्माण गर्नका लागि थियो। हुन त यो क्षेत्रका धेरै शिक्षण संस्थाहरू बनाउने क्रममा इभन पृथ्वीनारायण क्याम्पसदेखि लिएर कन्या क्याम्पस हुँदै पोखरा विश्वविद्यालयसम्म बनाउने कुरामा पनि पोखरा च्याम्बरको ठुलो भूमिका छ। आनन्दराज मुर्मी सर यहाँ हुनुहुन्छ, उहाँ एफएनसिसिआईको पूर्व अध्यक्ष र पोखरा च्याम्बरको पनि पूर्व अध्यक्ष पनि हुनुहुन्छ र यो क्षेत्रको एउटा खास गरी सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा अहम भूमिका छ। म आनन्द सरसहित सबै हाम्रा अग्रजहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अघि पनि यहाँ प्रसङ्ग चल्यो यो क्याम्पसको र खास गरी यो जग्गा प्राप्तिको सन्दर्भमा। म त्यसमा आफै पनि अलि सिरियसली लागेको व्यक्ति भएको कारणले गर्दाखेरि पनि आज यो ठाउँमा आउँदा मलाई खुसी लागेको छ। म त्यति बेला काठमाडौँ बस्थेँ, धेरै नयाँ बजारमा हाम्रो नरेन्द्र सर पनि नजिकैको हुनुभयो बसाइका हिसाबले। हाम्रो शङ्कर देवकोटा काका हुनुहुन्छ? उहाँ हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ। अनि बद्री सर अनि शिशुकला म्याडम र महेन्द्र सर नयाँ बजारमा चाहिँ हामी दूरी कायम गरेर मेरो अफिसमा चाहिँ धेरैचोटि कुराकानी गऱ्यौँ। अब मेयर साहब तपाईँसँग नजिक हुनुहुन्छ, तपाईँ त्यहाँको शिक्षा समितिमा पनि हुनुहुन्छ, तपाईँ अलिक शिक्षामा काम गरिरहेको मान्छे, शिक्षा क्षेत्रलाई चाहिँ केही सपोर्ट गर्नुपर्छ भन्ने थियो।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यू, यहाँको प्रतिभा प्रदान गर्नुभयो, त्यसको लागि क्याम्पस परिवार यहाँलाई हार्दिक आभार टक्राउन चाहन्छौँ। र
15जना विद्यार्थी।
हे फर्किनलाई गुडतिर हेर उडेका मलेवा, हे फर्किनलाई गुडतिर हेर उडेका मलेवा, हे कति नै टाढा छ र हो माया कुस्मार बलेवा, कुस्मार बलेवा। हे साँझको बेला रमाइलो मेला, मायालुले बोलायो यही बेला। साँझको बेला रमाइलो मेला, मायालुले बोलायो यही बेला। साँझको बेला रमाइलो मेला, हो म कसलाई, यो मनको व्यथा अरूलाई के थाहा भन्ने हो म कसलाई। हे जुनको गाउँ भन्दा उनको गाउँ राम्रो लाग्यो है झन् मलाई, लाग्यो है झन् मलाई। हे साँझको बेला।